नमस्कार।
नमस्कार सम्पूर्ण साथीहरूमा।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 466औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्स लेख्नुहोला। साथै आउँदै गरेको यो अङ्ग्रेजी नयाँ वर्षको तपाईँहरूलाई धेरै धेरै शुभकामना। नयाँ वर्ष अनि लोसार लगायतका चाडहरू पनि आउँदैछन् र ती चाडहरूमा विदेशमा धेरै नेपालीहरूले चाहिँ कार्यक्रमहरूको पनि अर्गनाइज गर्नुहुन्छ। साङ्गीतिक, सांस्कृतिक लगायतका कार्यक्रमहरू पनि आयोजना हुने गर्छन्। तपाईँहरू पनि अथवा तपाईँहरूको नजिकै पनि त्यस्ता कार्यक्रम आयोजना हुँदै होला, सभ्य भएर त्यस्ता कार्यक्रममा उपस्थित हुनुहोला र राम्रोसित मनाउनु होला। मलेसियामा त झन् अब चाइनिज न्यु इयर पनि आउँदैछ। त्यो चाइनिज न्यु इयरमा त कम्पनीहरू कति साथीहरूका कम्पनी त अलि लामो समयसम्म बिदा हुन्छन्, कति प्राय अब फ्याक्ट्रीहरूमा त अब 24 घन्टा काम हुने फ्याक्ट्रीहरूमा त बिदा भन्ने हुँदैन, 24 घन्टा ड्युटी नै पर्छ, के अरे 24 घन्टा त्यो मेसिनहरू रन हुने भएको हुनाले त्यहाँ काम गर्ने साथीहरूलाई एक दिन छुट्टी भए पनि उहाँहरूलाई चाहिँ राम्रै ओभर टाइम पाउनुहुन्छ होला। तपाईँहरूको कम्पनीले चाहिँ यो चाइनिज न्यु इयरमा बिदा भएको बेलामा पनि काम गर्नुभयो भने ओभर टाइमहरू दिन्छन् कि दिँदैनन्, के छ लेख्नुहोला। मलेसियामा रहेर हेरिराख्नुभएका साथीहरूले तपाईँहरूको श्रमको म्याद सकिएको होला, पासपोर्टमा चेक गर्नुहोला। वैदेशिक रोजगार विभागको वेबसाइट dofe.gov.np मा गएर आफ्नो पासपोर्ट नम्बर हाल्नुभयो भने त्यहाँ तपाईँको के अरे श्रम स्वीकृतिको खोजीमा गएर पासपोर्ट नम्बर हाल्नुभयो भने तपाईँ कुन म्यानपावरबाट जानुभएको थियो, तपाईँको चाहिँ के छ स्थिति अहिले, पासपोर्ट त्यो श्रमको म्याद सकिएको छ कि छैन लगायतका सबै कुराहरू त्यहाँ हेर्न मिल्छ। यदि पासपोर्टको म्याद सकिएको रहेछ भने, के अरे पासपोर्ट रे श्रमको म्याद सकिएको रहेछ भने तपाईँले श्रम नवीकरण गर्नुहोला। श्रम चाहिँ हामीले अनिवार्य रूपमा नवीकरण गरेर बस्नुपर्छ, किनभने भोलि हामीलाई केही दुर्घटना अथवा केही भइहालेको खण्डमा नेपाल सरकारले पनि तपाईँ हामीलाई सहयोग गर्छ र नेपाल सरकार सँगसँगै हामीले श्रम गर्ने बेलामा बिमा र सामाजिक सुरक्षा कोषमा पनि पैसा जम्मा गर्ने गरेका हुन्छौँ। त्यसबाट बिमाले पनि हामीलाई राम्रै राहत उद्धारको कामको लागि, राहतको लागि आर्थिक सहायता प्रदान गर्दछ भने सामाजिक सुरक्षा कोषमा नियमित योगदान गर्ने साथीहरूले त थुप्रै किसिमका बेनिफिटहरू पाउनुहुन्छ। त्यसका लागि तपाईँहरूले केवाइसी अपडेटहरू पनि गरिराख्नुहोला, सामाजिक सुरक्षा कोषमा नियमित योगदान गर्नुहोला। अर्को मैले के भन्न लागेको थिएँ, पासपोर्टको म्याद सकिँदैछ भने 11 महिनाभन्दा कम्ती म्याद बाँकी छ र पासपोर्टको म्याद सकिन लागेको हो भने चाहिँ तपाईँले अनलाइन मार्फत पासपोर्ट नवीकरणका लागि फर्म भर्न सक्नुहुनेछ। पासपोर्ट बनाउन दिइसक्नु भएको थियो भने तपाईँले आफ्नो पासपोर्ट चाहिँ बनेर आयो कि आएन चेक गर्नुहोला। दूतावास यहाँ नेपालको परराष्ट्र मन्त्रालय अन्तर्गतको पासपोर्ट सेवा विभागले चाहिँ एउटा सेड्युल बनाउने गर्छ। त्यो पासपोर्ट चाहिँ कुन कुन दिनमा चाहिँ पठाउने भनेर त्यो सेड्युल अनुसार तपाईँहरूका पासपोर्टहरू चाहिँ बनेर सम्बन्धित दूतावासमा चाहिँ पुर्याउने एउटा सेड्युल छ, त्यही अनुसार पठाइरहेको हुन्छ। तपाईँको पासपोर्ट बनाएको पासपोर्ट बनाउनु दिएको 45 दिनभन्दा नि बढी भइसक्यो तर अत्तो पत्तो छैन भने चाहिँ तपाईँले दूतावासमा सम्पर्क गर्नुहोला। कहिलेकाहीँ टेक्निकल कारणले गर्दाखेरि तपाईँको पासपोर्ट बनेर नआएको हुनसक्छ अथवा बनेर आएर पनि थाहा नभएको हुनसक्छ, त्यहाँ अपडेट हुन बिर्सेको पनि हुनसक्ला। त्यो भएको हुनाले तपाईँले आफ्नो पासपोर्टको स्थिति के छ भनेर चाहिँ दूतावासका फेसबुक पेजहरू पनि फलो गर्नुहोस् न। त्यहाँ चाहिँ बेला बेलामा दूतावासले पासपोर्ट बनेर आएको छ भनेर नामहरू, पासपोर्ट बनेर गएका नामहरूको चाहिँ त्यहाँ नाम लिस्टहरू राख्ने गर्दछ। अनि अर्को श्रमको कुरा गर्दै गर्दा आइपिओ र योसँग सम्बन्धित कुराहरू पनि गरिहालौँ। धेरैजना साथीहरूले चाहिँ रेमिटेन्स एकाउन्टहरू खोलेर वैदेशिक रोजगारको आइपिओ भर्ने गर्नुहुन्छ। तपाईँले यसको श्रमको म्याद सकिएको छ भने पनि त्यस्ता आइपिओहरू चाहिँ पर्दो रहेन रहेछ, होइन। त्यो भएको हुनाले तपाईँले आफ्नो पासपोर्ट त्यो श्रम गरिसकेपछि श्रमको डकुमेन्टहरू चाहिँ बैङ्कलाई पठाएर बैङ्कलाई पनि जानकारी गराउनु पर्ने चाहिँ हुँदो रहेछ। यो काम चाहिँ गर्ने गर्नुहोला। तपाईँहरूले यदि वैदेशिक रोजगारीमा हुनुहुन्छ र आइपिओ लगायतका आइपिओहरू भर्नुहुन्छ भने चाहिँ यो काम गर्नुहोला भनेर भन्न चाहन्छु। अर्को मसित एउटा कुवेतको जानकारी छ, नेपाली नागरिकहरूलाई गत आर्थिक वर्षमा चाहिँ यो कुवेतमा विगतका वर्षहरूमा मृत्यु घाइते भएका नेपाली नागरिकहरूको क्षतिपूर्ति प्राप्तिका लागि कुवेत स्थित राजदूतावासले चाहिँ कानुन व्यवसायीको मद्दत लिएर आवश्यक कार्य अगाडि बढाएको थियो। अनि राजदूतावासको निरन्तरको प्रयत्नको फलस्वरूप गत आर्थिक वर्ष 2081-82 मा उल्लेखनीय रूपमा क्षतिपूर्ति बापतको बिमा रकम, बाँकी तलब, सेवा पश्चात पाउने रकम, सम्बन्धित कम्पनीबाट प्राप्त सहयोग, मानवीय सहायता रकम आदि इत्यादि गरी जम्मा कुवेती दिनार चाहिँ 73,848 दिनार 779 फिल्स चाहिँ दूतावासले प्राप्त गरेको रहेछ र उक्त रकम चाहिँ सम्बन्धित मृतक घाइते नेपालीहरूको कानुनी हकदारहरूले प्राप्त गर्ने गरी राजदूतावासबाट नेपाल सरकार परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागमा विभिन्न समयमा पठाइसकिएको भनेर चाहिँ भन्नुभएको छ। र त्यो रकमहरू चाहिँ करिब करिब 78 जना नेपालीहरूबाट 78 जना नेपालीहरू मार्फत चाहिँ यो रकम उपलब्ध गराइएको थियो। यो 73,848 कुवेती दिनार रहेछ। तपाईँ विभिन्न जिल्लाहरूबाट वैदेशिक रोजगारीमा पुगेर ज्यान गुमाउनुभएका, अङ्गभङ्ग भएको र बेलैमा चाहिँ तलब सेवा सुविधाहरू नपाएका कामदारहरूले चाहिँ दूतावासलाई चाहिँ अख्तियारनामा दिएर चाहिँ त्यो मुद्दा लड्न लगाएका थिए र त्यसरी मुद्दा लडे बापत चाहिँ दूतावासले कम्पनीहरूसँग पनि छलफल गरेर त्यहाँबाट पाउनुपर्ने सेवा सुविधाका लागि यो रकमहरू चाहिँ प्राप्त भएको छ। ती नेपालीका परिवारहरूले, आशा छ ती नेपालीहरूका परिवारले यो रकमहरू चाहिँ प्राप्त गरिसक्नु भएको छ होला। अर्को एउटा आज भर्खरै हामीलाई एउटा जानकारी, एउटा नम्बर आयो युएईमा काम गर्ने साथीको। अनि मैले त्यो नम्बर पाइसकेपछि हामीले युएईमै हाम्रा श्रमिक साथीलाई त्यो नम्बर पठाएपछि उहाँको अवस्थाबारे बुझ्न लगाएका थियौँ र उहाँको अवस्थाबारे बुझ्दाखेरि चाहिँ खाली कागजमा साइन गरेर एकजना पाकिस्तानी नागरिकले, उहाँले बताएअनुसार पाकिस्तानी नागरिकले त्यो पेपर लिएर गएको र पछि चाहिँ त्यो उक्त त्यो पाकिस्तानीले बैङ्कबाट झन्डै 30,000 दिरहाम लोन लिएर हिँडेको र अहिले त्यो मुद्दा चाहिँ अदालतमा पुगे पश्चात चाहिँ ती नेपाली साथी दुई पटक चाहिँ जेल पर्दै निस्किँदै गर्नुभएको र नेपाल आउन पनि नपाउनु भएको अनि भिजा लगायतको भिजाहरू पनि समाप्त भइसकेको कारणले चाहिँ उहाँ एकदमै समस्याग्रस्त अवस्थामा हुनुहुँदो रहेछ। हाम्रो साथीले उहाँसित कुराकानी गरिसकेपछि हामीलाई जानकारी गराउनु भयो। उहाँलाई के आवश्यकता छ त्यो चाहिँ सहयोग गर्नुहोला। अहिले खानाको लागि आवश्यकता हो भने खानाको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुहोला भनेर हामीले साथीहरूलाई भनेका छौँ। तपाईँहरूलाई पनि आफ्ना पर्सनल डकुमेन्टहरू, त्यसै गरी कसैले चाहिँ खाली पेपरमा साइनहरू गराएर चाहिँ लिएर जाँदैछ भने के प्रायोजनका लागि हो, त्यसै खाली पेपरहरूमा चाहिँ हस्ताक्षर नगर्नुहोला। अनि केही अरबीमा लेखेका अक्षरहरू छन् भने पनि तपाईँले अहिले चाहिँ गुगल ट्रान्सलेट गर्न सक्नुहुनेछ। गुगल ट्रान्सलेट गरेर चाहिँ हेर्नुहोला, आफ्ना डकुमेन्टहरू जथाभावी नदिनुहोला। स्क्यामका पनि थुप्रै घटनाहरू छन् होइन, अहिले डिजिटल स्क्यामको प्रवृत्ति एकदम बढ्दो छ। सामाजिक सञ्जालहरू चाहिँ ह्याक गर्नेदेखि लिएर बैङ्क, मोबाइल ब्याङ्किङ सेवाहरू समेत ह्याक गरेर चाहिँ हामीलाई हाम्रा बैङ्क खातामा भएका पैसाहरू पनि उडाइदिने, त्यसै गरी सामाजिक सञ्जालहरू ह्याक गरेर त्यसको दुरुपयोग गरेर हाम्रा आफन्तहरूलाई चाहिँ ब्ल्याकमेल गर्ने लगायतका कामहरू पनि भइराखेका छन्। त्यो भएको हुनाले तपाईँहरूले अलिकति सजग हुनुहोला, यसबाट चाहिँ जोगिनुहोला। विभिन्न किसिमका लिङ्कहरू, विभिन्न भिडियो कलहरू आएर तपाईँहरूलाई चाहिँ तर्साउने होइन, अब राम्रोसित कुरा गर्दै जाने, मानेन भने चाहिँ तर्साउने भने लगायतका पनि काम गर्न सक्छन्। त्यस्ता व्यक्तिहरूबाट चाहिँ सजग रहनुहोला होइन। तपाईँहरूलाई चाहिँ कसैले पनि बैङ्क मार्फत बैङ्कबाट फोन गरेको तेरो ओटिपी नम्बर यो हो लिए भनेर भन्ने, अनि भिडियो कलहरू गरेर कतारमा त कतार पुलिसको ड्रेसै लगाएर चाहिँ अनि त्यसपछि ल म चाहिँ यसरी यहाँबाट बोलेको, तेरो यो यो परेको रहेछ, डकुमेन्टहरू के हो भनेर मोबाइल नम्बरहरू यताउति डकुमेन्टहरू पनि माग गर्ने लगायत कम्पनी ब्लक छ, भिजा ब्लक छ लगायत त्यो रेसिडेन्ट पर्मिटहरू ब्लक छ लगायतका विभिन्न बहानामा ठगी गर्ने गिरोहहरू सक्रिय छन्। त्यसतर्फ चाहिँ तपाईँहरू सजग भएर नै बस्नुहोला, यस्ता गिरोहहरूबाट जोगिनुहोला। तपाईँका कोही साथीहरू पनि ठगिन ठगिने कोसिस गर्दै हुनुहुन्छ, ठगिनेमा पर्ने जोखिममा हुनुहुन्छ भने उहाँहरूलाई पनि यस्ता कुराहरू चाहिँ जानकारी गराउनु होला। सामाजिक सञ्जालमा आएका सबै कुराहरू सत्य हुँदैनन् अनि हामीले चाहिँ कुनै कुराहरू सेयर गर्दै गर्छौँ भने पनि के सत्य हो के होइन, होइन, जुन पनि जेसुकै कुराहरू पनि सेयर गर्ने चाहिँ नगरौँ होइन। पहिला त्यो बारे अध्ययन गरौँ, अनुसन्धान गरौँ, एक दुई दिन कुरौँ के हो होइन, अनि मात्रै तपाईँलाई चाहिँ सेयर गर्न मन लाग्छ भने सेयर गर्नु होला। कहिलेकाहीँ चाहिँ यो गलत छ, यो यस्तो पनि हुन्छ र भनेर त्यो हावा कुरा सेयर गर्दा गर्दै त्यो चाहिँ एकदमै धेरैजनासम्म चाहिँ पुग्ने हुन्छ। त्यस्ता कुराहरू चाहिँ हामीले सेयर गर्नु हुँदैन। अर्को, हामीहरू वैदेशिक रोजगारीको क्रममा ठगीमा पऱ्यौँ भने यदि हामी वैधानिक तवरले नेपालमा इजाजत प्राप्त म्यान पावरहरू मार्फत श्रम स्वीकृति लिएर गएका छौँ र त्यसरी जाँदा हामीले बेलैमा पाउनुपर्ने सेवा सुविधाहरू, तलब सुविधाहरू लगायतका सुविधाहरूबाट वञ्चित छौँ भने दूतावासहरूमा सम्पर्क गरौँ, आफूलाई पठाउने म्यान पावर कम्पनीहरूलाई त्यसबारे जानकारी गराउँ ताकि भोलिका दिनहरूमा त्यस्ता कम्पनीहरूमा बाट आएका डिमान्डहरू चाहिँ हाम्रा नेपालका म्यान पावर कम्पनीहरूले पनि नलगुन् होइन। त्यहाँ जहाँ चाहिँ नेपाली श्रमिकहरूको इज्जत हुँदैन, जहाँ नेपाली श्रमिकहरूले न्यूनतम सेवा सुविधाहरू समेत पाउँदैनन् भने त्यस्ता कम्पनीहरूमा चाहिँ पठाउने दुस्साहस चाहिँ नेपालका म्यान पावर कम्पनीहरूले पनि नगरून्। मानवीयताका हिसाबले त्यो भएको हुनाले तपाईँहरूलाई चाहिँ सेवा त्यो तपाईँहरूले पाउनुपर्ने सेवा सुविधाहरू पाउनु भएन, यदि पाइएन भने चाहिँ दूतावास अनि त्यहाँ देशमा रहेका सम्बन्धित निकायहरूमा चाहिँ सम्पर्क गरौँ होइन। आफूलाई परेको पीडाको बारेमा चाहिँ जानकारी गरौँ, आफूले भोगेका पीडाहरूको बारेमा चाहिँ जानकारी गरौँ। त्यस्तो किसिमको कुनै समस्याहरूमा तपाईँहरूले पनि पर्नुभएको छ भने हामीलाई पनि जानकारी गराउनुहोस् ताकि हामी पनि त्यस्ता किसिमका समस्याहरू नेपालका सम्बन्धित निकायहरू समक्ष पुर्याउन सकौँ र ती निकायहरूबाट आगामी दिनहरूमा यस्ता समस्याहरू आउन नदिनका लागि हाम्रा निकायहरूले पनि कदम चाल्न चाहिँ सक्षम हुन्। हामी जुन देशमा छौँ त्यो देशको रहनसहन, भाषा, धर्म, संस्कृति आदिको सम्मान गर्नुपर्छ हामीले। भोलि नयाँ वर्ष छ, विभिन्न देशमा दूतावासहरू बन्द हुने भन्ने सूचनाहरू पनि छन्। त्यो भएको हुनाले तपाईँ पनि भोलि चाहिँ दूतावास जाने योजना बनाइराख्नु भएको छ भने के छ, दूतावास खुल्ला हुन्छ कि बन्द छ त्यो चाहिँ बुझेर मात्रै जानु होला भन्दै अब सुषमा म्यामलाई हस्तान्तरण गरेँ मैले।
हस्, thank you so much Maheshwar sir. नमस्कार, श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा सबैजना आराम कुशल हुनुहुन्छ होला। सर्वप्रथम त यहाँहरू सम्पूर्ण साथीहरूमा अङ्ग्रेजी नयाँ वर्ष 2026 को धेरै धेरै शुभकामना प्रदान गर्न चाहन्छु। हामी सम्पूर्ण श्रमिक सञ्जाल परिवारको तर्फबाट 2025 तथा बितेका हाम्रा वर्षहरू जे जस्तो भए तापनि आउँदै गरेको 2026 ले यहाँहरू सम्पूर्णको जीवनमा सुख, शान्ति र समृद्धि छाओस्, यहाँहरूको वैदेशिक रोजगारी राम्रो हुँदै जाओस्, सोचेका कुराहरू सपनाहरू पुरा हुन् भन्न चाहन्छु। यसै गरी अहिले हामी कार्यरत देशहरूमा न्यु इयर इभको लागि एकदमै भव्य तयारी भइरहेको छ। युएईको हकमा बताउनु पर्दा नै आज विभिन्न इमिरेट्सहरूमा एकदमै 30वटा भन्दा बढी लोकेसनहरूमा चाहिँ न्यु इयर इभको लागि फायर वर्क्सको लागि चाहिँ तयारी भइरहेको भनेर पनि जानकारी आएको छ। धेरैजना साथीहरू त जाने तयारीमा हुनुहुन्छ होला। कतिपय एरियाहरूमा त अहिले रोडहरू पनि क्लोज भइसकेको अवस्था छ, एकदमै भिडभाडले गर्दाखेरि। बुर्ज खलिफामा त एकदमै महँगो टिकट रहेको भनेर पनि खलिज टाइम्समा आएको छ। कतिजना साथीहरूले त बुर्ज खलिफाको लागि पनि टिकट बुक गर्नुभएको होला। हामीले प्रत्यक्ष रूपमा सहभागी हुन नपाए तापनि लाइभहरूबाट पनि आज न्यु इयर इभहरू सेलिब्रेट गरेको चाहिँ हेर्न पाउनेछौँ। यसै गरी अघि महेश्वर सरले पनि जानकारी गराइसक्नु भएको छ, भोलि अङ्ग्रेजी नयाँ वर्ष 2026 का अवसरमा हामी कार्यरत देशहरूका नेपाली राजदूतावास पनि बन्द रहनेछन् भनेर जानकारी आएको छ। यसै गरी नेपाली राजदूतावास अबुधाबी युएई पनि भोलि बन्द रहने भन्ने जानकारी आएको हुँदा यदि यहाँहरू पनि दूतावास जाने तयारी गर्दै हुनुहुन्छ भने भोलि नजानु होला भनेर जानकारी गराउन चाहन्छौँ, किनकि हामी दूतावास जाने तयारीका लागि पनि खर्चिलो छ, समय मिलाउनु पर्ने हुन्छ। यसो हुँदा गइसकेर पनि काम भएन भने अस्वस्थ हुन्छ। यसै गरी अङ्ग्रेजी नयाँ वर्षको अवसरमा रसल खेमा इमिरेट्समा चाहिँ 15 मिनट लामो आज न्यु इयर इभका लागि फायर वर्क्सको तयारी भइरहेको, यो चाहिँ गत वर्षदेखि नै तयारी गरिराखेको, जसका लागि चाहिँ 2300 भन्दा बढी ड्रोन प्रयोग गरिने भएको छ भनेर पनि जानकारी आएको छ। यसै गरी युएई इमिरेट्सले चाहिँ नयाँ वर्षको अवसरमा विभिन्न इमिरेट्सहरूमा फ्री पार्किङ भोलि जनवरी 1 तारिक र जनवरी 2 तारिक चाहिँ फ्री पार्किङ गरिने भनेर पनि जानकारी आएको छ। यदि यहाँहरू न्यु इयर सेलिब्रेसनको लागि बाहिर जाँदै हुनुहुन्छ भने पनि त्यसका लागि पनि विचार गर्न सक्नुहुनेछ। यसै गरी दुबईको सडक तथा यातायात प्राधिकरण आरटिएले एउटा नयाँ सेवा सुचारू गरेको छ, जसले चाहिँ यो इलेक्ट्रिकल स्कुटर भयो, इलेक्ट्रिकल बाइकहरू जथाभावी कुदाउने गरेकाले चाहिँ एकदमै सडक दुर्घटनाहरू बढिरहेको, धेरै समस्याहरू यस कारणले गर्दा चाहिँ यो इलेक्ट्रिक स्कुटर राइडरलाई चाहिँ डिजिटल च्यानलहरू माध्यमबाट चाहिँ लाइसेन्सहरू पनि उपलब्ध गराउने भनेर पनि विभिन्न एप्लिकेसनहरू प्रदान गरिएको छ। यो चाहिँ सडक सुरक्षा र सुधारका लागि भनेर गरिएको छ, किनकि धेरैजनाले ई स्कुटर तथा ई बाइकहरू कुदाउने, तर यसका लागि पनि नियम कानुनहरू, ट्राफिक नियमहरू पालना नगर्दाखेरि सडक दुर्घटनाहरू हुने, नियम यो ट्राफिक नियमहरू भायोलेसन हुने गर्दाखेरि चाहिँ अनियन्त्रित सवारी साधन कुदाउन कडाइ गर्नुका साथै सवारी चालकहरूलाई चाहिँ एउटा निश्चित एरियामा मात्रै सवारी साधन कुदाउनका लागि एउटा अनुशासन बसाल्नका लागि पनि कडा यो नियम ल्याइएको भनेर जानकारी आएको छ। यसै गरी आज मैले खलिज टाइम्सको न्युज हेर्दै गर्दाखेरि अबुधाबी इमिरेट्समा चाहिँ यो जनवरी 31 तारिकका दिन अबुधाबी इमिरेट्सभरि नयाँ ह्युमन रिसोर्सेस ल लागू हुने, नियम लागू हुने भनेर चाहिँ जानकारी आएको छ। यो चाहिँ भोलि 2026 जनवरी 1 तारिकबाट लागू हुने भएको छ। यसले चाहिँ रोजगारीलाई आधुनिकीकरण गर्ने उद्देश्यले तथा मानव संसाधन कानुनको घोषणा गरेको भनेर जानकारी आएको छ। अब यो जागिरमा हुने अनियमितता, विभिन्न समस्याहरू रहेको हुँदा चाहिँ अबुधाबी इमिरेट्सका लागि भनेर यो ह्युमन रिसोर्सेस ल लागू गरिएको भनेको छ। यसका लागि अन्य पनि फेरि विस्तृत रूपमा जानकारीहरू आयो भने हामी सेयर गर्ने नै छौँ। अहिलेलाई चाहिँ यति नै अपडेटहरू रहेका छन् सर। हामी साथीहरूको कमेन्ट, जिज्ञासाहरू पनि लियौँ र आज धेरैजना साथीहरूले न्यु इयर पनि विस गरिरहनु भएको छ। जो जहाँबाट हामीलाई हेरिरहनु भएको छ सम्पूर्ण साथीहरूलाई नयाँ वर्ष 2026 को धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ।
हस्, धेरै धेरै शुभ धन्यवाद सुषमा म्याम तपाईँलाई। अहिले मसित एउटा युएई, के अरे युएई भन्छन्, एम्बेसी अफ नेपाल रियाद, नेपाली राजदूतावास साउदी अरबको एउटा सूचना पनि छ। त्यो सूचना तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाली राजदूतावास साउदी अरबले 2 जनवरीका लागि पासपोर्ट वितरण र यो पासपोर्ट वितरण तथा नवीकरणको लागि भनेर चाहिँ सूचना जारी गरेको थियो। यद्यपि त्यो सूचना चाहिँ अब 2026को जनवरी 9 तारिकका दिन चाहिँ राहदानी वितरणको कार्यक्रम राख्नुभएको रहेछ नेपाली राजदूतावास रियादले। तपाईँहरूको पनि राहदानी बनाउन दिनुभएको थियो भने यो 9 जनवरी 2025को, 9 जनवरी 2026को दिन दमामको सिको गार्डनबाट चाहिँ यी राहदानीहरू वितरण गरिने रहेछ। तपाईँहरू दमाम आसपासमा हुनुहुन्छ र राहदानी बनाउन दिनुभएको थियो भने तपाईँहरूले यो पासपोर्ट वितरणको कार्यक्रममा गएर तपाईँले आफ्नो पासपोर्ट लिन सक्नुहुनेछ। नयाँ राहदानी लिन जाँदाखेरि तपाईँले पुरानो राहदानी सक्कलै लिएर जानुपर्ने हुन्छ। साथै राजस्व तिरेको सक्कल रसिद पनि लिएर जानुपर्छ। यदि तपाईँ चाहिँ विभिन्न कारणले आफ्नो ड्युटी अथवा कम्पनीले चाहिँ नपठाएको खण्डमा तपाईँकोले कम्पनीलाई भनेर कम्पनीलाई एउटा लेटर लेख्न सक्नुहुनेछ र कम्पनीको प्रतिनिधि त्यहाँ चाहिँ लेटरमा चाहिँ त्यो जो प्रतिनिधि जानुहुन्छ उहाँहरूको चाहिँ अकामा नम्बरहरू मेन्सन गर्न लगाउनु भयो भने त्यो पत्र लिएर गएको आधारमा चाहिँ पत्र र अकामा हेरेर चाहिँ राजदूतावासका अधिकारीहरूले चाहिँ त्यो तोकिएको व्यक्तिहरूलाई चाहिँ त्यो पासपोर्टहरू चाहिँ दिनेछौँ भनेर भनिएको रहेछ। अहिले केही दिन अगाडि विभिन्न देशहरूका दूतावासहरूले यो हुन्डी कारोबारको बारेमा हुन्डी नगर्नु हुन भनेर सूचना जारी गरेको थियो। अनि मैले एउटा भिडियो पनि हालेको थिएँ श्रमिक सञ्जालको फेसबुक पेजमा। धेरैजना साथीहरूले चाहिँ मेरो पैसा मैले जसैसुकै गरी पठाउँ के मतलब भन्ने हिसाबका कमेन्टहरू पनि देखेको थिएँ। अहिले क्षणिक रूपमा तपाईँहरूलाई आफ्नो पैसा भन्ने त लाग्ला, तर अहिले नेपाल सरकारले घर जग्गाको कारोबार गर्दाखेरि पनि आय स्रोतहरू खोज्छ होइन। ब्याङ्किङ कारोबारबाट मात्रै चाहिँ त्यस्तो कारोबार गर्नु भनेर चाहिँ लिएर आएको छ। विभिन्न नियमहरू आउँछन् र अहिले तपाईँले त्यसो भनिरहँदाखेरि भोलि तपाईँले घर जग्गा खरिद बिक्री गर्नु पर्यो भने तपाईँको आय स्रोतहरू पनि सरकारले हेर्ने भएको हुनाले हुन्डी मार्फत पठाएको पैसाको स्रोतहरू देखिँदैन। अनि बैङ्कहरूमा पनि 1 लाखभन्दा माथिको नगद पैसा जम्मा गर्न जाँदाखेरि चाहिँ त्यसको स्रोतहरू खुलाउनु पर्ने हुन्छ होइन। तपाईँले अहिले हुन्डीको कारोबार गरेर तपाईँलाई अहिले पैसा त दिएला, त्यही पैसा तपाईँले बढी पनि पाउनु होला, तर तपाईँसँग हुन्डी कारोबार गर्ने व्यक्ति नै फरार भइदियो भने तपाईँ के गर्नुहुन्छ? हामीले कमाएको पैसा पनि डुब्यो। भोलि अर्को कुरा, भोलि तपाईँले कमाएको वैध आम्दानीको स्रोत के हो त, ती कुराहरू पनि देखिँदैनन्। त्यतातिर पनि तपाईँले चाहिँ ध्यान दिन जरुरी छ। हामीले कमाएको पैसा हुन्डी कारोबार गर्दाखेरि चाहिँ त्यो पैसा विभिन्न अरू गैर कानुनी कार्यहरूमा चाहिँ प्रयोग भइराखेको हुन्छ र त्यस्तो प्रयोग गर्नलाई चाहिँ जान अन्जान रूपमा चाहिँ त्यसमा चाहिँ सहयोग चाहिँ तपाईँ हामीले पनि गरिराखेका हुन्छौँ। भोलि नेपालमा तपाईँले चाहिँ टन्न पैसा कमाउनु भयो तर स्रोत देखिएन भने सम्पत्ति शुद्धिकरणको केस पनि लाग्न सक्छ, त्यतातिर पनि ध्यान दिनु होला भन्दै अब चाहिँ कमेन्टतिर लाग्नु होला। धेरैजना साथीहरूले कमेन्टहरू पनि गरिराख्नु भएको छ।
सिके चुडालीजीले नमस्कार सर म्याडम, आराम कुशल हुनुहुन्छ होला, अङ्ग्रेजी नयाँ वर्षको शुभकामना, नमस्ते भन्नुभएको छ। Thank you so much Sike sir, हजुरलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना छ।
धन्यवाद सर, हजुरलाई पनि है।
सञ्जय कामतजीले पनि ग्रिटिङ्स म्याडम नमस्ते भन्नुभएको छ। नमस्ते, ह्याप्पी न्यू इयर।
नमस्ते।
बलरामजीले नमस्ते madam from home town, miss you lot भन्नुभएको छ। Thank you so much. नेपालतिर आउनु भएको छ जस्तो छ।
लामो समयको मलेसिया बसाइलाई बिट मारेर उहाँ पनि नेपाल आउनु भएको छ। आशा छ तपाईँको नेपाल बसाइ एकदमै सुखद रहोस्। अब वैदेशिक रोजगारीमा होइन, परिवारसँगै बसेर देशमै केही गर्छु भन्ने प्रेरणा र ऊर्जा मिलोस्, यही शुभकामना छ सर तपाईँलाई 2026 को अङ्ग्रेजी वर्षको।
चन्द्र रथगैयाजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्ते।
नमस्ते सर।
यादव सुभाषजीले सर म कुवेतबाट भन्नुभएको छ। Thank you so much, happy new year.
धन्यवाद सर, नमस्ते।
चन्द्रजीले म अबुधाबीबाट भन्नुभएको छ। अङ्ग्रेजी नयाँ वर्ष 2026 को शुभकामना भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै शुभकामना छ। रुद्रमणिजीले पनि नमस्ते, ह्याप्पी न्यू इयर भन्नुभएको छ। हजुरलाई पनि नयाँ वर्षको शुभकामना। कुबेर केसीजीले काबेर केसीजीले वैदेशिक रोजगार विभागबाट ठगिएको मान्छेले कहाँ गएर उजुरी दिने भन्नुभएको छ।
ओ सर, कस्तो यो वैदेशिक रोजगार विभागबाटै ठगिएको, विभागबाट चाहिँ कसरी के ठगीमा पर्नुभयो सर? अलिकति डिटेल्सहरू केही बताउन मिल्छ इभिडेन्ससहित भने तपाईँले हामीलाई श्रमिक सञ्जालको फेसबुक पेज मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले नभए आफ्नो नम्बर श्रमिक सञ्जालको पेजमा म्यासेज गरिदिनु भयो भने हामी सम्पर्क गर्ने थियौँ र थप बुझ्ने थियौँ कस्तो किसिमको ठगी रहेछ। यो चाहिँ मलाई पनि अलिकति जान्न बुझ्न उत्सुकता लाग्यो। यो कहाँ गएर पहिला त्यो के रहेछ, कस्तो किसिमको ठगीमा पर्नुभएको ती कुराहरू हामीलाई बताउनु भयो भने थप कुराहरू हामी तपाईँसँग कुरा गर्नेछौँ। यो यदि विभागबाटै तपाईँ ठगिनु भएको छ भने चाहिँ त्यसका पनि चाहिँ निकायहरू छन्, ती निकायहरूलाई कारवाही गराउने निकायहरू पनि छन्, त्यसका लागि चाहिँ हामीलाई प्रमाणहरू पनि यसो दिनुभयो भने चाहिँ अझ सहज हुनेछ है सर।
यो स्क्रिनलाई अलिकति ठुलो बनाउन मिल्छ सर? यो अक्षर अलिकति सानो भयो जस्तो लाग्यो मलाई आज, कि नर्मल हो सर यो?
नर्मलै हो।
कवीर केसीजीले वैदेशिक रोजगारीबाटै ठगीमा परेको मान्छेले कहाँ जानु भनेर लेख्नु भएको छ। यो भर्खरै
ए माथि विभाग लेख्नुभयो, अहिले वैदेशिक रोजगारबाटै भनेपछि वैदेशिक विदेश जान भनेर ठगीमा पर्नुभएको तपाईँ, यो अलिक तपाईँको कुरा अलिकति बुझिएन सर। अब यदि तपाईँलाई म्यान पावर एजेन्सीहरूले ठगेका हुन् भने तपाईँले वैदेशिक रोजगार विभागमा गएर उजुरी हाल्न सक्नुहुन्छ। काठमाडौँमै हुनुहुन्छ भने वैदेशिक रोजगार विभागको कार्यालय तारचलमा छ र तारचलमा गएर तपाईँले उजुरी गर्न सक्नुहुनेछ। अर्को यदि तपाईँ जिल्लामा हुनुहुन्छ भने सिडिओ कार्यालय मार्फत पनि तपाईँले उजुरी गर्न सक्नुहुनेछ। नजिकैको प्रहरी कार्यालय मार्फत पनि तपाईँले वैदेशिक रोजगारीको ठगीको विषयमा चाहिँ उजुरी गर्न सक्नुहुनेछ। तपाईँ कस्तो किसिमको ठगीमा पर्नुभएको त्यो हो? वैदेशिक रोजगारीको ठगी त बुझियो, अलिकति तपाईँले हामीलाई अझ राम्रोसित बताइदिनु भयो भने हामीले तपाईँलाई थप मद्दत गर्ने थियौँ।
यो एउटै नै म्यासेज आयो जस्तो छ।
विक्रम थापाजीले नमस्कार महेश्वर सर, सुषमा म्याम, म साउदीबाट ह्याप्पी न्यु इयर 2026, सम्पूर्ण श्रमिक सञ्जाल टिमलाई धेरै धेरै शुभकामना भन्नुभएको छ। Thank you so much. हजुरलाई पनि नयाँ वर्ष 2026 को धेरै धेरै शुभकामना छ। कबिर केसीजीले उहाँले त्यही क्वेसन गर्नुभएको छ। क्वेसन पढ्दैनौँ भनेर सरले धेरैवटा कपी पेस्ट गर्नुभयो जस्तो छ। उहाँकै क्वेसन आएको छ सर फेरि पनि।
सर, अब यो तपाईँले सबैभन्दा ठुलो चोर चाहिँ वैदेशिक रोजगार विभाग हो भनेर भन्नुभयो, के भएको हो होइन? हामीलाई पनि यसो जानकारी गराउनु न, यस्ता कुराहरूले चाहिँ हामीलाई पनि अलिकति सजग गराउँछ। कस्तो किसिमको तपाईँले सहयोग पाउनु भएन, के थियो तपाईँको समस्या, के थियो होइन? समस्या त वैदेशिक रोजगारको ठगी भनेर त भन्नुभयो, तपाईँले चाहिँ आवश्यक प्रमाणहरू पनि पुर्याउन पुग्न सक्नु भएको हो कि आफ्नो साइडबाट, ती कुराहरूलाई पनि ध्यान दिउँ एउटा कुरो भने। अर्को कुरो चाहिँ कस्तो के के भएको, मलाई तपाईँको सम्पर्क नम्बर हाम्रो श्रमिक सञ्जालको पेजमा म्यासेज मार्फत पठाइदिन सक्नुहुन्छ। के रहेछ हामीहरू पनि तपाईँलाई सम्पर्क गर्नेछौँ र थप कुरा बुझेर तपाईँलाई भएको के हो र तपाईँलाई ले चाहिँ अब के गर्नुपर्छ, साथै वैदेशिक रोजगार विभागमा पनि हामी थप समन्वय गर्न चाहिँ तपाईँलाई सहयोगको लागि चाहिँ हामी वैदेशिक रोजगार विभागसँग पनि समन्वय गरेर तपाईँलाई भएको कुरा चाहिँ हामीले पनि राखिदिन सक्छौँ कि जस्तो लाग्छ। के भएको राम्रोसित बुझाइदिनु होला ल।
कबिर केसीजीले 3 दिनमा वैदेशिक रोजगारबाट पैसा फिर्ता हुन्छ भनेर कागज गरेर आजसम्मको दिनसम्म नि पैसा फिर्ता भएन, हामीलाई हस्ताक्षर गर्न लगाइयो, मैले पैसा पाएँ भनेर अब के गर्ने, हामीलाई कहाँ गुनासो राख्ने भन्नुभएको छ।
अरे सर, तपाईँले पहिला पैसा पाएपछि पो हस्ताक्षर गर्ने हो त, पैसै नपाइकन चाहिँ अनि हस्ताक्षर गरेर भयो त पैसा पाएँ भनेर। गल्ती त तपाईँको पनि देखियो यहाँनिर होइन, पैसै पाउनु भएको छैन भने म हस्ताक्षर किन गर्ने भनेर चाहिँ तपाईँले कुरा गर्नुपर्ने थियो। यहाँनिर अलिकति समस्या प्रब्लम त यहीँनिर सुरु भयो के सर, भन्नु न। तपाईँले पैसै पाउनु भएको रहेछ अनि हस्ताक्षर चाहिँ किन गर्नुभयो कागजमा पैसा पाएँ भनेर? अब बडो गम्भीर ल्याउनु भयो। तपाईँले पैसा पाएँ भनेर कागज कसको अगाडि गर्नुभएको थियो? हस्ताक्षर चाहिँ वैदेशिक रोजगार विभागका कर्मचारीहरूको सामुन्ने गर्नुभयो अथवा वैदेशिक रोजगार विभागको परिसरमा त थुप्रै बिचौलियाहरू, म्यानपावरकै मान्छेहरू पनि थुप्रै वरिपरि घुमिरहेका हुन्छन्, के भएको केस भनेर गर्छन्, अनि यो तिनीहरूकै सेटिङमा पनि त्यहाँ चाहिँ मान्छेहरू वरिपरि फिल्डमा घुमिराखेका हुन्छन्। त्यो भएर चाहिँ अब उजुरी गर्न जाँदाखेरि पनि सम्बन्धित डेस्क कहाँ हो त्यहाँ गएर मात्रै कुराकानी गर्नु होला। बाहिर बसेका मान्छेहरूले के भएको तपाईँको केस यताउति भन्दै आयो भने चाहिँ त्यस्ता मान्छेहरूबाट अलिकति टाढै रहनु होला। कसैले केरकार गर्न खोज्यो यताउति हामी छौँ यताउति भन्यो भने तपाईँ यहाँको सम्बन्धित कर्मचारी हो, तपाईँको परिचय पत्र छ हेरौँ न भनेर चाहिँ कुराकानी, त्यसरी कुराकानी गर्ने गर्नु होला।
विशाल बानियाजीले कार्यक्रम प्रस्तुता दुवैजना सहित सबै सबैमा सन्ध्याकालीन नमन। केही महिनाको ग्यापपछि आज फेरि टुप्लुक्क आइपुगे, यहाँहरू सबैजना आराम हुनुहुन्छ भन्ने आशाका साथ भन्नुभएको छ। Thank you so much Vishalji, धेरै समयपछि पनि हाम्रो श्रमिक सञ्जालको लाइभलाई माया गरेर आउनुभएको छ। आफ्नो कार्यव्यस्तताले गर्दा बिजी हुनुहुन्थ्यो होला। हजुरलाई पनि नयाँ वर्ष 2026 को धेरै धेरै शुभकामना छ। रोहिणी प्रसादजीले धन्यवाद भन्नुभएको छ। गणेश भण्डारीजीले नमस्ते भन्नुभएको छ। गणेशजी कता हराउनु भयो आजभोलि, माया मार्नुभयो हामीलाई।
उहाँ त कतारतिर हुनुहुन्छ। गणेशजी कतार कहाँ बस्नुहुन्छ, के छ कस्तो छ कामहरू, कतारमा पुग्नु भएको छ? Sorry.
Bless you sir. Kabir केसीजीले नेपाल सरकारको कानुन निमुखा गरिबलाई मात्र लाग्छ भनेर भन्नुभएको छ। एकदमै दुःख लाग्छ सुन्दाखेरि।
अब कानुन अहिले त्यस्तै नै छ, तपाईँको परिस्थिति हेर्दा एकदम दुःख लाग्दो परिस्थिति रहेछ, तर तपाईँले चाहिँ पैसा पाएको छैन भनेर हस्ताक्षर चाहिँ गर्नु नहुने थियो, अब हस्ताक्षर गरिसक्नु भएछ। खैर तैपनि अब तपाईँको बारेमा के र गर्न सक्छौँ श्रमिक सञ्जालको तर्फबाट तपाईँको सम्पर्क नम्बरहरू अनि तपाईँले कागज गरेको केही त्यो प्रमाणहरू, वैदेशिक रोजगार विभागमा उजुरी गरेका केही प्रमाणहरू छन् भने त्योहरू चाहिँ हामीलाई यसो फोटोहरू खिचेर पठाइदिनु भयो भने हाम्रो तर्फबाट हामीले गर्न केही सकिन्छ कि।
हामी गर्नेछौँ।
सुजन पौडेलजीले नमस्ते भन्नुभएको छ। नमस्ते, कहाँबाट हुनुहुन्छ होला सुजनजी? भीम बरालजीले नमस्कार सबै साथीहरूलाई, म दुबईबाट लाइभ हेर्दैछु, नयाँ साल 2026 को शुभकामना, नमस्ते भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै शुभकामना छ।
धेरै धेरै धन्यवाद साथीहरू, हामीलाई धेरैजना साथीहरूले कमेन्ट गर्नुभयो, माया गरेर हामीलाई हेरिराख्नु भएको छ। तपाईँहरूको यो उपस्थितिले गर्दा नै हामीहरू आजको 466औँ श्रृङ्खलासम्म चाहिँ आउन सफल भएका छौँ। कोभिडको बेलादेखि हामीले हाम्रा श्रमिक साथीहरूलाई सही सूचना सही समयमै पुर्याउन सक्यौँ भने ठुलो समस्याहरूबाट चाहिँ हाम्रा साथीहरू जोगिनुहुन्छ भन्ने उद्देश्यका साथ हामीले श्रमिक सञ्जालले यो श्रमिक भलाकुसारी सुरु गरेको थियो। सुरुवाती दिनहरूमा कोभिडको समयमा रोजगार गुमाएर रुममै बस्नुभएका साथीहरू, त्यसै गरी यो बिरामी कोभिड लागेर रुममा आइसोलेटेड भएर बस्नुभएका साथीहरू मानसिक तनावमा हुनुहुन्थ्यो। त्यो बेलामा हामीले हाम्रो तर्फबाट कस्तो किसिमको सूचनाहरू चाहिँ दिन सकिन्छ। कति साथीहरू त त्यो नाकाबन्दी लागेको लकडाउन भएको एरियामा गएको न्युमा पनि डिपोर्टमा पर्नुभएको थियो। किन डिपोर्ट पर्नुभयो भन्दाखेरि चाहिँ हामीलाई त थाहै थिएन त्यो एरियामा लकडाउन रहेछ भन्ने कुराहरू जानकारी गराइसकेपछि हामीले चाहिँ होइन, हाम्रा साथीहरूलाई हामीले सही सूचनाहरू चाहिँ सही समयमा दिनुपर्ने रहेछ र त्यस्ता सूचनाहरूले हाम्रा साथीहरूलाई चाहिँ ठुलो राहत मिल्दो रहेछ भन्ने लागेर नै हामीहरू यो यात्रामा छौँ। र यो यात्रामा हामी कहिले 3जना देखिन्छौँ, कहिले 2जना देखिन्छौँ, कहिले 1जना देखिन्छौँ, कहिले 4जना देखिन्छौँ। यो यात्रामा हामी यति मात्रै छैनौँ। तपाईँ साथीहरू जसले हामीलाई हेर्नुहुन्छ, जसले आफ्ना जिज्ञासाहरू राख्नुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ हाम्रो सहयात्री मानेका छौँ। तपाईँहरूको यो यात्रा, यो हाम्रो यो यात्रामा तपाईँहरू पनि सहयात्री भएर हिँडिराख्नु भएको छ, एकदमै खुसी लाग्छ। अलिकति कमेन्ट दिउँ अनि सकौँ।
सुजन पौडेलजीले म युएई अलेनबाट भन्नुभएको छ। Thank you so much सुजनजी। बीके टेकजीले नमस्ते हजुरहरूलाई, अलिकति बुझिन, सामाजिक सञ्जाल कोषको रकम कसरी भर्ने हो र आफू कसरी त्यसमा जोडिने बताइदिनुहोस् न भन्नुभएको छ। उहाँले एसएसएफको कुरा
सामाजिक सञ्जाल होइन सर, सामाजिक सुरक्षा कोषको बारेमा कुरा गर्नुभयो होला। सामाजिक सुरक्षा कोषको रकम कसरी भर्ने भन्दा तपाईँले यदि पछिल्लो 2 वर्ष यता श्रम गरिराख्नु भएको छ भने तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ। त्यहाँ एसएसएफआइडी भनेर आउँछ, 20बाट स्टार्ट हुने नम्बरहरू, त्यो नम्बरहरू छ भने तपाईँ जोडिनु भइसकेको छ। बाँकी अपडेटहरू तपाईँ आफैले गर्नुपर्ने हुन्छ। तपाईँलाई म एउटा नम्बर उपलब्ध गराइदिन्छु सामाजिक सुरक्षा कोषकै, त्यो नम्बरमा तपाईँले गर्नुभयो भने त्यहाँबाट धेरै कुरा जान्न सक्नुहुन्छ भने अर्को कुरा तपाईँले युट्युबमा गएर भिडियोहरू हेर्नुभयो भने सामाजिक सुरक्षा कोषमा कसरी आबद्ध हुने, कसरी नियमित पैसा तिर्ने लगायतको कुराहरू गुगल सर्च बारमा गएर गर्नुभयो भने तपाईँले युट्युबमा पनि थुप्रै भिडियोहरू हेर्न सक्नुहुनेछ र त्यो भिडियोहरूले तपाईँलाई चाहिँ एकदम ठुलो सहयोग चाहिँ पुर्याउन सक्छ भन्ने लाग्छ।
शङ्कर प्रसाद सरले नमस्कार सम्पूर्णमा अनि साथसाथै अङ्ग्रेजी नयाँ वर्षको सम्पूर्णमा धेरै धेरै शुभकामना भन्नुभएको छ। हजुरलाई पनि शुभकामना छ शङ्कर सर। हजुरको एरियातिर रसलखेमा इमिरेट्समा त आज न्यु इयर इभ भव्यताका साथ फायरवर्क्स हुँदैछ। हजुरलाई जाने समय मिल्छ मिल्दैन के कस्तो छ होला, यसो सेयर गर्नुहोला।
हो र?
देबु तामाङ, हजुर सर, देबु तामाङजीले बुझ्न गाह्रो कुरा एसएसएफमा जम्मा गर्दै आएको रकम अलि बढेर आयो, यसरी त नेपालमा श्रमिकको तलब वृद्धि भएसँगै जम्मा गर्नुपर्ने मूल्य पनि वृद्धि हुँदै जाने रहेछ। नेपालको तलबको आधारमै वैदेशिक रोजगारमा रहेकालाई पनि जम्मा गर्नुपर्ने रकम वृद्धि हुँदै जानु, यसमा के छ तपाईँहरूको विचार भन्नुभएको छ।
अब यो चाहिँ यस्तो हो सर, यसलाई चाहिँ इन्फ्लुएन्स दर बढ्नु पनि भन्छ यो अर्थशास्त्रको भाषामा। अनि यो तलब बढेसँगै नेपाल सरकारले न्यूनतम तलब वृद्धि गरेसँगै यो सामाजिक सुरक्षा कोषमा तिर्नुपर्ने रकम पनि बढ्दै जाने हो। र भोलि हामी चाहिँ हाम्रो उमेरले 60 वर्ष पुग्दाखेरि हामीले त अब यो नियमित रूपमा 15 वर्ष अथवा 180 महिनासम्म चाहिँ तिर्ने भन्ने छ। त्यो भने के अरे 15 वर्षसम्म लगातार तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभयो भने तिर्नुभयो यदि, या अथवा तपाईँको उमेर 60 वर्ष पुग्न नपुगेपछि त यो नतिरे पनि भइहाल्यो, तर लगातार चाहिँ तपाईँले चाहिँ 60 वर्ष पुग्नु भएको छैन, तर त्यो पेन्सन आउने बेलामा तपाईँले चाहिँ 15 वर्षभन्दा बढी भइसकेको हुने रहेछ भने पनि तपाईँले चाहिँ त्यतिखेर अथवा बुझौँ हाम्रो उमेर 60 वर्ष हुँदाखेरि चाहिँ यसको सामाजिक सुरक्षा कोषको चाहिँ रकम पनि बढी हाल्नुपर्ने स्थिति आयो भने त्यही अनुसारको चाहिँ हामीले भोलिका दिनमा उपदानहरू पाउने अनि यो पेन्सन पाउने पनि त्यही अनुसारले पाउने भन्ने ऊ छ। यो चाहिँ अब बढ्दै नै जाने नै हो। हामीलाई चाहिँ अलिकति यसमा चाहिँ यो सामाजिक सुरक्षा कोषले इन्सुरेन्सको चाहिँ अलिकति बढी पैसा काटेको हो कि भन्ने चाहिँ हामीलाई पनि लागिराखेको हो। अरू यसले दिने सुविधाहरू, यसबाट पाइने बेनिफिटहरू चाहिँ एकदमै राम्रै छ।
माधव शर्मा सरले नमस्कार सर म्याम, म कतारबाट भन्नुभएको छ। Thank you sir, हजुरलाई पनि नयाँ वर्ष 2026को धेरै धेरै शुभकामना छ।
धन्यवाद सर। ल तपाईँलाई यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीमा जोडिएर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको अङ्कबाट हामीहरू बिदा हुन चाहन्छौँ। अब 2026 लागेपछि भेटौँला। तपाईँहरूका धेरै योजनाहरू पनि बनाइराख्नु भयो होला होइन, अब 2026लाई चाहिँ यो गर्छु त्यो गर्छु भन्ने पनि योजना बनाइराख्नु भएको छ भने ती योजनाहरू सफल हुन् भन्दै हामीहरू आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्, नमस्ते।
हस् त नमस्ते, फेरि भेटौँला।